पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
पुरुष राष्ट्रिय भलिबल टिमले मंगलबारदेखि बन्द प्रशिक्षण सुरु गरेको छ। आठौं राष्ट्रिय खेलकुदमा गरेको प्रदर्शनका आधारमा भलिबल संघको खेलाडी छनोट समितिले 25 जना खेलाडी छनोट गरेको थियो। यसपटक प्रारम्भिक 25मा स्पाइकर मानबहादुर श्रेष्ठ भने टिममा परेका छैनन्। त्रिभुवन आर्मी क्लबका यी खेलाडीले पटक पटक अनुशासन उल्लंघन गरेका कारण टोलीबाट निकालिएको नेपाल भलिबल संघले यसअघि जनाएको थियो। तर उनी विभागीय टिमबाट हालै सम्पन्न प्रधानसेनापति कप राष्ट्रिय भलिबल भने खेलेका थिए। एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता साउन 32 गतेदेखि काठमाडौँमा हुँदैछ। त्यसका लागि बन्द प्रशिक्षणमा समेटिएका 25 खेलाडीहरू यस प्रकार छन्: धनबहादुर भट्ट, विशाल विक, कुलबहादुर थापा, राजेन्द्र विष्ट, योगेन्द्र गुरुङ, टेकराज अवस्थी, दुर्गाबहादुर सुनार, सारन समरी, हरिबहादुर अधिकारी, दुर्गा खड्का, द्वारिका थापा, दीपकराज जोशी, भैरव बम, सुरेन्द्र बम, नरेन्द्र गिरी, राजु शेरचन, राजकुमार निरौला, रबिन चन्द, इम मगर, हरिहजुर थापा, दुर्गा महतो, सुजन चोखाल, विनोद बहादुर चन्द, भीम गाहा मगर, ईश्वर थापा मगर रहेका छन्। यी खेलाडीबाट अन्तिम सूची तयार पार्ने जनाइएको छ। बन्द प्रशिक्षणको मंगलबार परिचयात्मक कार्यक्रम मात्रै आयोजना गरियो। सोमबार मात्रै प्रधानसेनापति कपको फाइनल सकिएकाले मंगलबारदेखि बन्द प्रशिक्षण सुरु गरिएको हो। सो अवसरमा नेपाली टिमका कप्तान इम मगरले प्रशिक्षण गर्नका लागि लामो समय रहेकाले नेपालले आउँदो एसियन सेन्ट्रल जोन प्रतियोगितामा राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरे।
अहिले अलिकति टाइम पनि छ ट्रेनिङ गर्न, अलिकति लामो टाइम ट्रेनिङ गर्ने मौका पनि पाउँदैछौँ र त्यसमा विदेशी प्रशिक्षक पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दा पनि अनि अर्को प्लस के छ भने हामीलाई घरेलु सपोर्ट पनि छ र घरेलु मैदानमा अलिकति त्यसले गर्दाखेरि हामीलाई धेरै एकदमै फाइदा छ जस्तो लाग्छ मलाई।
एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टिमको प्रशिक्षकका रूपमा विदेशी प्रशिक्षक ल्याउने पनि पक्का भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभिबीले नेपालका लागि नेदरल्यान्ड्सका पूर्व खेलाडी तथा प्रशिक्षक हान एडविङलाई नेपाल पठाउन लागेको हो। उनी 3 महिनाका लागि असार 4 गते नेपाल आइपुग्नेछन्।